म मूल कारण भनेको सरकारको अस्थिरता होइन। 9 महिना हामी सरकारमा हुँदाखेरि 9 महिना उदाहरण पेश गरेका छौँ, गफ होइन, काम गरेर देखाएका छौँ। 9 महिनाभित्र सारा देशमा तरङ्ग पैदा गरिदियौँ। आफ्नो गाउँ आफै बनाऊ भन्नेदेखि लिएर 900को अभियानदेखि लिएर वृद्ध भत्ताको कुरादेखि लिएर सुकुम्बासीलाई जग्गा बाँड्ने, 60,000 परिवारलाई जग्गा बाँड्ने काम गर्नेदेखि लिएर मर्निङ सोज the day, बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने कुराको सङ्केत गर्दछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
गर्नेले छोटो समयमा गर्छ। आज म एउटा कार्यक्रमबाट एउटा ठाउँबाट आउँदैछु, उहाँले मलाई भन्नुभयो कि हामी मध्य पहाडी राजमार्गमा म हिँडेँ, अनि त्यहाँ मैले त्यहाँको इन्जिनियरहरूलाई सोधेँ यो कसको पालामा भयो? उनीहरूले भने माधव नेपाल प्रधानमन्त्री भएको पालामा भएको। हाम्राले प्रचार गर्न चाहँदैनन् या थाहा नै पाउँदैनन्, मान्छे काङ्ग्रेस पार्टीका मान्छे रहेछन्। तिनले भने तपाईँले यति शानदार बाटो बनाउनु भएछ, त्यो बाटोमा म गाडी लिएर जाँदाखेरि त कस्तो आनन्दको अनुभूति भयो। अर्को एकजना तराईतिर जानुभएको रहेछ, तराईको हुलाकी राजमार्गमा, त्यहाँ सोद्धाखेरि उनीहरूले भने उहाँ प्रधानमन्त्री हुँदाखेरि नै भारतको प्रधानमन्त्रीसँग हुलाकी राजमार्गको निम्ति आर्थिक सम्झौता र निर्माणको काम अगाडि बढ्यो। यो बाटो हेर्नुहोस्, शानदार बाटो। नेपालमा जलविद्युतको विकासको सन्दर्भमा दोलखा जिल्लामा तपाईँलाई थाहा छ हाइड्रो पावर जलविद्युत हामीभन्दा पहिले नेपाली कङ्ग्रेसले का मन्त्रीले भनेका थिए नेपालमा त्यो बिजुलीको विकास नेपाल आफैले गर्न सक्दैन, किनभने विज्ञ पनि छैनन्, पैसा पनि छैन, विदेशीको पैसा नआएसम्म हुँदैन भनेका थिए। मैले सबैभन्दा पहिले बोलाएर सोधेँ नेपालसँग पैसा छ कि छैन? सोद्धाखेरि किन पैसा नहुनु? सञ्चय कोषले भन्छ हामीसँग पैसा छ, नेपाली सेनासँग सोध्यो पैसा छ, राज्यका विभिन्न निकायसँग सोध्यो पैसा छ। त्यो पैसाबाट तपाईँलाई थाहा छ कुन परियोजना? अप्पर तामाकोशी परियोजना सुरु गरी। हामीले शानका साथ भन्नुपर्छ, यो मुलुकमा काम कसैले गरेको छ भने हामीले गरेका छौँ, परिवर्तन कसैले गरेको छ भने हामीले गरेका छौँ, गणतन्त्र कसैले ल्याएको छ भने हामीले ल्याएका छौँ। गणतन्त्र आउँदैन नेपालमा भन्नेहरू यही पार्टीभित्र थिए। गीत गाएर मात्रै हिँडेका होइनन्, विरोध गरेर हिँडेका थिए। उत्साह बढाउने होइन, उत्साह घटाउने काम गरिरहेका थिए। हामीले टेरेनौँ, वास्ता गरेनौँ। हामीले भन्यौँ हिँड्ने हिँडिरहन्छन्, हिम्मत नभएकाहरू थन्किरहेका हुन्छन्, बसिरहन्छन्। बस्नेलाई बस्न देऊ, हिँड्नेलाई जान देऊ। हामी हिँडिरह्यौँ। राजतन्त्रका विरुद्धमा अरू पार्टीले पनि हिम्मत गरेनन्। कङ्ग्रेसको पनि खुट्टा काम्यो, उसले पनि बेबी किङ भन्न थाल्यो, तर हामीले एक्लै आँट गऱ्यौँ र परिवर्तनलाई साकार पार्यौँ। संविधान निर्माणको सन्दर्भमा त्यही हो, परिवर्तनको गतिको सन्दर्भमा त्यही हो। राष्ट्रियताको पक्षमा दृढताका साथ उभिएको पनि गौरवका इतिहासहरू पनि छँदैछन्। त्यस हुनाले तिनटै क्षेत्रमा हामीले भूमिका खेल्यौँ। 6 सालमा कम्युनिस्ट पार्टी बन्ने बेलामा उसले राष्ट्रियताको झन्डा उठाएको थियो, देशभक्तिको झन्डा उठाएको थियो, देशको स्वाभिमानको झन्डा उठाउनुपर्छ भनेको थियो। हामीले उठाउँदै आयौँ। आज पनि नेपाली जनताले देशभक्त शक्ति कोही छ भने कम्युनिस्टहरू हुन् भन्दछ, विदेशीहरूको दलाल भन्दैनन्। देशभक्त नेपाली हुन् यिनीहरू, कम्युनिस्टहरू नेपालकै सन्तान हुन् यिनीहरू।
विदेशीहरूको पछि लाग्दैनन्, आफ्नो देशको हितलाई ध्यानमा राख्छन्।